हेलो एभ्रिवान, र आज हामी चाहिँ अर्ग्यानिक केमिस्ट्रीको अमाइन्समा रहेका पास्ट इयर क्वेसन्सहरू डिस्कस गर्न गइरहेका छौँ। फर्स्टमा हामीलाई दिएको छ write an example of decarbonylation reaction भन्ने छ। यो हामीले अगाडि पनि गरिसकेको छ। डिकार्बोनाइलेसन रियाक्सन भनेको हाम्रो होफम्यान ब्रोमामाइड रियाक्सन, जसमा चाहिँ हामीले यसरी अमाइडलाई Br2KOH है, ब्रोमिन इन प्रेजेन्स अफ केओएचमा हिट गर्छौँ 60 टु अराउन्ड 70 डिग्रीमा। यहाँबाट यसरी कार्बोनाइल ग्रुप चाहिँ रिमुभ हुन्छ है, माइनस सिओ ग्रुप रिमुभ भएर यसरी CH3NH2 बन्छ। यो रियाक्सनलाई हामीले डिकार्बोनाइलेसन रियाक्सन भन्छौँ, जहाँ चाहिँ यो हाम्रो अमाइड भयो, अमाइडबाट चाहिँ हाम्रो एउटा अमाइन बन्छ having one carbon less than the parent amide भन्छ। This reaction is called decarbonylation. D भनेको टु रिमुभ, रिमुभ के गर्नु पर्यो? कार्बोनाइल ग्रुप, सिओ ग्रुप चाहिँ रिमुभ हुन्छ भनेर हामीले बुझ्नु पर्यो है। त्यसै गरी हामीलाई 15मा दिएको छ write down the suitable method of preparation of ethanamine from ethane nitrile and propanamide भन्ने छ। हामीले इथेन अमाइन बनाउनु पर्यो। इथेन अमाइन भनेको हाम्रो CH3 CH2 NH2 बनाउनु पर्यो। एउटा चाहिँ हाम्रो इथेन नाइट्राइल भनिरहेको छ। इथेन नाइट्राइल भनेको हाम्रो CH3CN हो है। मतलब यसको नाम जस्तो आइयुपिएसी नेम भने चाहिँ हाम्रो इथेन नाइट्राइल हुन्छ है। नाइट्राइल आइयुपिएसी नेममा हामीले यो कार्बन पनि काउन्ट गर्छ, त्यही भएर दुईवटा कार्बन इथ भयो। अथवा हामीले कमन नेममा चाहिँ हामीले यसरी साइनोमिथेन भन्छ है, अथवा मिथाइल साइनाइड पनि भन्छ। यसको तिनवटा नाम छ, जस्तो मिथाइल साइनाइड पनि भयो, अथवा साइनोमिथेन पनि भयो, अथवा इथेन नाइट्राइल पनि भयो। यसलाई जस्ट हामीले के गरिदिन्छौँ? रिडक्सन गरिदिन्छौँ युजिङ एनी रिड्युसिङ एजेन्ट है। LiAlH4 use गर्दा पनि हुन्छ है, लिथियम एल्युमिनियम हाइड्राइड। जहिले पनि साइनाइड रिडक्सन भएर चाहिँ प्राइमरी अमाइन बन्छ भनेर बुझ्नुपर्छ। यसरी CH2NH2 आउँछ है। आइसोसाइनाइड भएको भए सेकेन्डरी अमाइन बन्थ्यो, साइनाइड भएको छ भने जहिले पनि प्राइमरी अमाइन बन्छ। यो कार्बनबाट एउटा एक्स्ट्रा कार्बन थपिन्छ। जस्तो this is methyl साइनाइडबाट चाहिँ हाम्रो के बन्यो भन्दाखेरि इथेन अमाइन बन्यो भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी अर्को हामीलाई दोस्रो चाहिँ प्रोपेन अमाइडबाट भनेको छ। अमाइड भनेको यसरी प्रोपेन भनेपछि तिनवटा कार्बन राख्नु पर्यो, अमाइड भनेपछि CONH2। यसरी प्रोपेन अमाइनलाई सेम अघि हामीले भनेको Br2KOH hit गरिदिने, होफम्यान ब्रोमामाइड रियाक्सन भन्छ, जहाँबाट चाहिँ यसरी डिकार्बोनाइलेसन हुन्छ अनि बन्छ हाम्रो CH3 CH2 NH2। यहाँबाट पनि हाम्रो इथेन, सरी यहाँ अमाइन है, अमाइड भएछ, इथेन अमाइन बन्यो भनेर हामीले बुझ्नु पर्यो। र अब 16मा हामीलाई सोधेको छ give a chemical test to distinguish ethanamine from N methyl methanamine भनेको छ। जस्तो इथेनअमाइन भनेको हाम्रो भर्खरको CH3 CH2 NH2 भयो। अनि हाम्रो एन मिथाइल मिथानअमाइन भनेको चाहिँ के हुने भयो? जस्तो पहिला हामीले मिथान अमाइन बनाउने, यसरी हामीले ओड रुटबाट सुरु गर्ने, मिथेन अमाइन भनेपछि अनि हाम्रो के भयो? CH3NH2 भयो है। तर यो के हुन्छ भन्दाखेरि एउटा एन एचको ठाउँमा चाहिँ हामीले CH3 राख्यो भने यसको नाम चाहिँ के हुन्छ? यनमा मिथाइल, अनि यति भनेको चाहिँ हाम्रो के भयो? मिथानअमाइन भयो यसरी है। यसको मिनिङ के भयो? यो चाहिँ सेकेन्डरी अमाइन भयो, किन भन्दाखेरि यो नाइट्रोजनमा दुईवटा अल्काइल ग्रुप जोडिएको छ भने सेकेन्डरी अमाइन, यो नाइट्रोजनमा एउटा मात्र अल्काइल ग्रुप जोडिएको छ, त्यही भएर यो प्राइमरी अमाइन भयो। प्राइमरी अमाइन र सेकेन्डरी अमाइनलाई हामीले डिस्टिङ्ग्विस गर्नु पर्यो भने हामीले जस्ट के गर्न सक्छौँ? यो प्राइमरी अमाइनमा चाहिँ हामीले जस्ट के गरिदिन्छौँ? आइसोसाइनाइड टेस्ट गर्ने भयो, जहाँ चाहिँ हामीले chloroform in presence of alcoholic केओएचसँग चाहिँ हामीले हिट गर्दाखेरि के हुन्छ? यसरी isocyanide, offensive smell of isocyanide आउँछ भनेर पढेको थियो, जहाँ चाहिँ हाम्रो CH3 CH2NC isocyanide बन्छ, अनि हाम्रो केसिएल बन्छ, अनि हाम्रो अर्को वाटर बन्छ है। ब्यालेन्सिङ राख्दाखेरि हामीले 3 राखेर यसरी 3 KCl plus 3H2 गरेको थियो, जहाँ चाहिँ हाम्रो यसरी आइसोसाइनाइडको अफेन्सिभ स्मेल आउँछ प्राइमरी अमाइनमा भने सेकेन्डरी अमाइनमा चाहिँ यसमा चाहिँ नो रियाक्सन हुन्छ। यसरी चाहिँ यो टेस्टबाट चाहिँ हामीले प्राइमरी र सेकेन्डरी अमाइन छुट्याउन सक्छौँ भनेर हामीले लेख्नु भयो है। 17मा सोधेछ how does ethanamine reacts with chloroform in presence of alcoholic KOH। भर्खरको क्वेसन सोध्यो, जहाँ चाहिँ हामीलाई के भयो? इथेनअमाइन भनेको CH3 CH2 NH2 primary amine छ। यो चाहिँ हाम्रो क्लोरोफर्मसँग in presence of alcoholic KOH सँग हामीले ट्रिट गर्यो भने के भन्छ? यसरी एनसी भन्छ। CH3 CH3 CH2, यो एनसँग चाहिँ यो सी आउँछ, यसरी एनसी भयो, आइसोसाइनाइड भयो। बाँकीको हाम्रो के हुन्छ भन्दाखेरि केसिएल प्लस हाम्रो वाटर बन्छ। ब्यालेन्सिङमा 3H2 3H2 यहाँ 3 राख्न सक्यो। यसरी हाम्रो इथाइल आइसोसाइनाइड बन्यो है, ह्याभिङ अफेन्सिभ स्मेल भनेर हामीले बुझ्नु पर्यो। This रियाक्सनलाई हामीले कार्बालामाइन रियाक्सन पनि भन्छ। र अर्को सेकेन्डमा हामीलाई सोधेको छ के भन्दाखेरि CH3 CH2 NH2लाई चाहिँ NaNO2 plus HCl अनि एट लो टेम्परेचरमा हामीले 0 to 5 degree use गर्छौँ। यो भनेको हाम्रो के हो? NaNO2 plus HCl at 0 to 5 डिग्रीमा चाहिँ हाम्रो HNO2 बन्ने हो। त्यही भएर HNO2सँग चाहिँ प्राइमरी अमाइन राख्यो भने जहिले पनि के बन्छ? हाम्रो प्राइमरी अल्कोहल बन्छ भनेर बुझ्नु पर्यो हामीले यसरी है। यो चाहिँ हामीले ख्याल गर्नु पर्यो। भनेको हाम्रो के बन्ने भयो? इथानोल बन्ने भयो। इथान अमाइनलाई हामीले NaNO2 in presence of HCl at low टेम्परेचरमा treat गर्यो भने इथानोल बन्छ है। त्यसै गरी हामीलाई 18मा दिएको छ, write the isomeric amines C2H7N and give the chemical test to distinguish them भनेर। जस्तो दुईटा कार्बन भएको आइसोमेरिक अमाइन बनाउनु पर्यो। जस्तो हामीले के गर्नु पर्यो? दुईटा कार्बन छ, एउटा त हाम्रो प्राइमरी अमाइन बन्ने भयो, अघिको जस्तो NH2 बन्यो है। C2H7 छ कि नै चेक गरौँ, 3 2 5 6 7 भयो। यो प्राइमरी अमाइन भयो, this is इथानअमाइन भयो, इथान अमाइन भयो। अब अर्को हामीले सेकेन्डरी अमाइन बनाउन सक्छौँ, जहाँ चाहिँ हामीले एनसँग यसरी दुईटा कार्बन जोड्यो यसरी, अनि हाम्रो एनएच हुन्छ। सेकेन्डरी अमाइनमा एनएच, प्राइमरीमा NH2, टर्सियरीमा एन मात्र हुन्छ, तिनवटा अल्काइल ग्रुप जोडिन्छ। यो भनेको एन मिथाइल मिथानमाइन भयो है। यो एन मिथाइल मिथानमाइन, यो भनेको सेकेन्डरी अमाइन, यो भनेको प्राइमरी अमाइन। दुइटालाई डिस्टिङ्ग्विस गर्नु पर्यो भने हामीले जस्ट के गरिदिने? कार्बाइल अमाइन रियाक्सन गरिदिने, जहाँ चाहिँ हाम्रो chloroform in presence of alcoholic केओएचमा hit गर्दाखेरि यसको आइसोसाइनाइडको अफेन्सिभ स्मेल आउँछ भने यसमा चाहिँ नो रियाक्सन। यो टेस्टबाट हामीले दुइटा छुट्याउन सक्ने भयो। र अर्को 19मा हामीलाई सोधेको छ, write an example of carbylamine reaction। त्यही भयो है, त्यही नै रिपिट भइरहेछ है। र अब हामीलाई 20मा सोधेको छ, write down the structure of primary amine and secondary amine from C3H9N and give their IUPAC name भनेको। अब हामीलाई तिनवटा कार्बनको भन्यो। जस्तो प्राइमरी अमाइन गराउनु पऱ्यो भने जस्ट के गर्ने? यो तिनवटालाई मध्येमा एउटा चाहिँ यसरी एनसँग जोड्ने, यसरी NH2 भयो भने चाहिँ हाइड्रोजन राख्यो भने CH3 CH3 यहाँ CH2 भने चाहिँ हाइड्रोजन गरौँ 3 4 5, यो 2 है, 6 7 8 9 भएपछि यो प्राइमरी अमाइन। प्राइमरी अमाइनमा पनि तिनवटा कार्बन छ, प्रोपेन अमाइन भयो, यसरी प्रोपेन अमाइन भयो है। र हामीले सेकेन्डरी बनाउनु पऱ्यो भने जस्ट के गरिदिने? एनएच भयो अनि दुईवटा कार्बन जोड्नु पऱ्यो कि यसरी। हामीसँग टोटल कार्बन तिनवटा हो, त्यही भएर CH3 CH2 यहाँ माथि CH3 राखिदिने। यसको नाम के हुने भयो? पहिला यसरी हामीले लङ्गेस्ट चेनको प्राइमरी अमाइन बनाउने, यसको नाम इथानअमाइन भयो। तर यो यनमा के आएको छ? मिथाइल आएको छ, त्यही भएर यसको नाम यनमा मिथाइल इथानअमाइन भयो है। अब हामीले टर्सियरी बनाउनु पऱ्यो भने यनसँग तिनवटा कार्बन डाइरेक्टली जोइन गर्नु पऱ्यो। भनेपछि टर्सियरीमा यन मात्र हुन्छ, यसरी CH3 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 भयो। अब यसको नाम पनि पहिला प्राइमरी अमाइन बनाउने एउटा, त्यो भनेको एउटा कार्बन मात्र बन्यो, मिथेन अमाइन बन्यो, मिथेन अमाइन बन्यो। तर यनमा दुईवटा CH3 छ, त्यही भएर हामीले यन कमा यन डाइमिथाइल लेख्छ यसरी है। अनि methanamine, this is tertiary amine, this is secondary amine, this is primary amine र गिभ their IUPAC name पनि भयो। अब हामी 21मा जान्छौँ। 21 पनि write down the structure of secondary amine भन्ने छ। C3H9N को सेकेन्डरी अमाइन यो भयो and give its IUPAC name, N methyl ethanamine भयो है। यसरी हामीले गर्न सक्नुभयो। नम्बर 22मा सोधेछ, write a chemical test to distinguish aliphatic amine from aromatic भन्ने छ। जस्तो हाम्रो एलिफेटिक अमाइन भनेको RNH2 suppose primary amine छ भने एरोमेटिक अमाइन भनेको एनी हाम्रो एराइल ग्रुपसँग जोडिएको हुनु पर्यो। जस्तो यहाँ चाहिँ हाम्रो NH2 राख्यो भने एनिलिन भयो। एनिलिन भनेको हाम्रो एरोमेटिक अमाइन, यो भनेको एलिफेटिक अमाइन भयो है। जस्तो एरोमेटिक अमाइनले चाहिँ हाम्रो के दिन्छ भन्दाखेरि यसलाई हामीले NaNO2 अनि प्लस HCl अनि 0 to 5 degree ice cold कन्डिसनमा चाहिँ ट्रिट गर्यो भने यहाँबाट चाहिँ डाइजोटाइजेसन रियाक्सन हुन्छ। जस्तो डाइजोटाइजेसनमा यसरी N2Cl अनि प्लस HCl H2O बन्छ यसरी। यसले चाहिँ डाइजोटाइजेसन रियाक्सन दिन्छ भने यो अमाइन छ भने अमाइनमा चाहिँ एलिफेटिक अमाइनलाई हामीले NaNO2 HCl 0 to 5मा राख्दाखेरि छुट्टै खालको रियाक्सन हुन्छ। This reaction helps to distinguish aliphatic amines from the aromatic amines भनेर राख्ने। डाइजोटाइजेसनको छुट्टै रियाक्सन हुन्छ। जस्तो हामीले यसमा हामीले H2मा राख्यौँ भने यहाँबाट के भनिरहेको हुन्छ? Phenol plus N2 gas evolve भइरहेको हुन्छ है। यसरी हाम्रो डाइएजोटाइजेसनको चाहिँ सेपरेट खालको रियाक्सन्स हुन्छ। त्यसैबाट हामीले यो दुईटा एरोमेटिक र एलिफ्याटिकलाई चाहिँ छुट्याउन सक्छौँ है। जस्तो 23मा सोधेको छ, define and give an example of Hofmann's hypobromite reaction। त्यो भनेको हाम्रो के हो भन्दाखेरि अमाइड छ। अमाइडलाई हामीले Br2 केओएचसँग राखेर हिट गर्दाखेरि जस्तो हाम्रो के हुन्छ, CH3, यो सिओ ग्रुप डिकार्बोनाइलेसन हुन्छ अनि हाम्रो प्राइमरी अमाइन बन्छ। अनि अर्को हाम्रो के के बन्न सक्छ भन्दाखेरि KBr plus K2CO3 है, प्लस H2 पनि साइड प्रोडक्टमा बनिरहेको हुन्छ। यो ख्याल गर्नु पर्यो हामीले। र 24मा सोधेछ, why is methanamine more basic than aniline भन्ने छ। जस्तो मिथानामाइन भनेको के हुन्छ हाम्रो CH3NH2 हुन्छ है। अर्को हाम्रो एनिलिन भनेको हाम्रो के हो भन्दाखेरि दिस हाम्रो बेन्जिन ग्रुप हो, यसमा चाहिँ NH2 हुनु पर्यो यसरी है। जस्तो एनिलिन र जुन हाम्रो मिथानामाइन छ, यो भनेको अमाइन्सहरू भयो। अमाइन्सहरू बेसिक हुन्छ, किन भन्दाखेरि these have के हुन्छ भन्दाखेरि lone pair of electrons on nitrogen atom, so they can के हुन्छ donate this lone pair of electron, so they are basic हुन्छ। तर पनि यो चाहिँ मोर बेसिक हुन्छ भनेर हामीलाई सोधेछ। किन भन्दाखेरि जति यो नाइट्रोजनमा इजिली अभाइलेबल हुन्छ this electron for donation to other species। यसमा के हुन्छ भन्दाखेरि यो CH3 भनेको हाम्रो इलेक्ट्रोन डोनेटिङ ग्रुप हो। त्यही भएर यसले चाहिँ झन् यो नाइट्रोजनमा चाहिँ के हुन्छ, इलेक्ट्रोन डेन्सिटी बढाइदिन्छ। त्यही कारणले गर्दाखेरि यसको बेसिक नेचर बढ्छ। तर हाम्रो के हुन्छ भन्दाखेरि यो बेन्जिन ग्रुपमा चाहिँ जुन हाम्रो रेजोनेटिङ स्ट्रक्चर ड्र गर्दा पनि हामीले गरेको थियो, यो लोन पेयर अफ इलेक्ट्रोन चाहिँ हामीले यसरी बेन्जिनमा लगेर रेजोनेन्स गरेको थियो। यसको मिनिङ के भन्दाखेरि यहाँको लोन पेयर अफ इलेक्ट्रोन चाहिँ रेजोनेन्समा चाहिँ इन्भल्भ भयो, so it is not available कि इजिली अभाइलेबल हुँदैन for donating this lone pair of electron to other species, so it is less basic than this भनेर हामीले दिन सक्छौँ है। र 27मा पनि त्यही सोधेछ, why amine more basic than ammonia भन्ने छ। अमाइन भनेको सिम्पली हाम्रो RNH2 अथवा R2NH हुने भयो। यसमा चाहिँ आर भने अल्काइल ग्रुप भनेको इलेक्ट्रोन डोनेटिङ ग्रुप, त्यही भएर यहाँको चाहिँ के हुन्छ, electron density on nitrogen atom बढाइदिन्छ। तर अमाइन अमोनिया भनेको जस हाम्रो के हुन्छ, यसमा त एच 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 मात्र हुन्छ। जुन यहाँको लोन पेयर अफ इलेक्ट्रोनको इलेक्ट्रोन डेन्सिटी बढाउने ग्रुप छैन। एच भनेको यसले इलेक्ट्रोन डोनेटिङ ग्रुप होइन। त्यही कारणले गर्दाखेरि जति अमाइन्सहरूमा नाइट्रोजनमा भएको लोन पेयर अफ इलेक्ट्रोन चाहिँ जति अभाइलेबल हुन्छ, त्यति चाहिँ यसमा कम हुन्छ अथवा यसमा इलेक्ट्रोन डेन्सिटी कम हुन्छ। त्यही कारणले amines are more basic than के भन्दा अमोनिया भन्दा, because of the presence of electron donating alkyl groups भनेर हामीले भन्नु पर्यो। र why are aliphatic amines more basic than aniline भनेछ, त्यही अघिको हामीले कुरा गर्यो। त्यसै गरी हामीलाई 29मा सोधेछ, there are three possible isomeric amines of C3H9। यो हामीले अघि गरेको छ। One of them is propanamine बनाएको थियो primary amine। Write other two isomer and give their IUPAC name। अघि हामीले गरिसक्यौँ। 30मा सोधेछ, write possible isomers of C3H9N। यो धेरै आइसकेको छ हाम्रो क्वेसनमा। अब अर्को हाम्रो कन्भर्जन सोधेर चाहिँ 2055मा CH3 CH2 NH2, इथानामाइनबाट हामीले प्रोपानामाइन बनाउनु पर्यो, जस्ट कार्बन थपिदिनु पर्यो। CH3 CH2 NH2 छ, यहाँबाट बनाउनु पर्यो हामीले CH3 CH2 CH2 NH2 है। अब कार्बन थप्नु पर्यो भनेपछि जस्ट के गरिदिने हामीले, पहिलो काम त HNO2सँग ट्रिट गरिदिने, अल्कोहल बनाउने यसरी CH3 CH2 OH बनाउने यसरी है। यसलाई हामीले के गरिदिने, SOCl2 अथवा HCl जेसँग राखेर भए पनि हामीले यसलाई अल्केन बनाइदिने, क्लोरो इथेन भयो। क्लोरो इथेनमा हामीले जस्ट के गरिदिने, केसिएन राखिदिने। केसिएन राखेपछि हाम्रो के भयो, एउटा कार्बनको रूपमा यसरी सिएन आउँछ यसरी। अब सिएनलाई जस्ट के गरिदिने, रिडक्सन गरिदिने यसलाई LH4बाट। यो सिएनबाट एउटा CH2 थपिन्छ अनि NH2 आउँछ कि। यसरी हामीले गर्न सक्ने भयो है।